मन्त्रीज्यू, अर्को चाहिँ यस कर्मचारीहरूमा के पनि देखिएको छ भने स्थानीय तहमा गएपछि केन्द्रमा आउन नपाइने हो कि, मेरो वृत्ति विकास के हुन्छ भन्ने खालको उहाँहरूको तमाम खालका प्रश्नहरू त्यो पनि देखिएको छ।
हामीले अहिले कामको निम्ति खटाएको, उहाँहरू सङ्घीय निजामतीकै कर्मचारी हुनुहुन्छ। जहाँसम्म समायोजन भइसकेपछि हामी त्यो ढोका खुला राख्छौँ कि तलबाट पनि माथि आउन पाइने, माथिबाट पनि तल जान पाइने भन्ने हामी ढोका खुला राख्छौँ। अहिले काम गर्न खटाएको हुनाले गर्दाखेरि उहाँहरूले अन्यथा बुझ्नै आवश्यक छैन र सङ्घीय सरकारले उहाँहरूलाई अहिले खटाउने भएकोले गर्दा सङ्घीय सरकारले खटाएको ठाउँमा काम गर्नुहोस्। उहाँहरू सङ्घीय सरकारको राष्ट्रसेवक हुनुहुन्छ। धेरै कुरा चाहिँ सङ्घीय सरकारकै निजामती सेवा ऐन नियम जो छ त्यस मार्फतै हामी गरिरहेका छौँ र परिवर्तित सन्दर्भमा अब ऐन पनि र ऐन मार्फत नियमावली पनि आउनेछ। त्यो बेलामा थप समस्याहरूको बारेमा समाधान खोज्ने गरिकन हामी ऐन बनाउँछौँ र नियमावलीहरू बनाएर अनि हामी अगाडि बढ्छौँ। तर काम रोकेर हामी ऐन बनेपछि काम गर्न जाउँला, नियम बनेपछि काम गर्न जाउँला, नभए तबसम्म चाहिँ काम नगरिकन चाहिँ अनि चाहिँ फल चाहिँ लिइराख्ने, काम चाहिँ गर्नु नपर्ने मानसिकता कसैको छ भने वा गुनासो मात्रको भारी बोकिराख्ने हिँड्ने यो स्थिति हामी सहँदैनौँ, यो स्थिति रहन दिन्नौँ हुन्नौँ। त्यसकारण राष्ट्रसेवकले राष्ट्रको सेवा गर्नै पर्छ। सेवा गरे बापत मेवा पाउनुहुन्छ, सेवा गर्न छोडेपछि मेवा पनि पाउनुहुन्न। सेवक भन्न पाइने छैन, राष्ट्रको मात्र रहनुहुन्छ।
मन्त्रीज्यू, अब अर्को कुरा चाहिँ एकाएक मन्त्रीज्यू आउनु भएपछि एउटा विषयले चर्चा पायो। शैक्षिक अवकाशको जुन विषय थियो, अघिल्लो सरकारले जे निर्णय गरेको थियो त्योबाट चाहिँ टोटल्ली ब्याक हुने भन्ने खालको निर्णय भयो। शैक्षिक अवकाशको विषयलाई एकाएक किन योबाट ब्याक हुनुभयो भन्ने जिज्ञासा पनि तमाम छ। यसको चाहिँ मन्त्रीज्यूले दिने जवाफ के हो?
शैक्षिक अवकाश सुविधाको रूपमा मात्रै हो, अधिकारको रूपमा चाहिँ छैन र त्यो ऐनमा लेखेछ नेपाल सरकारले निर्णय गरेपछि लागू हुनेछ। नेपाल सरकारले अहिले स्थगित राखेको छ। त्यसकारणले शैक्षिक अवकाश दिने अहिले सरकारको कुनै योजना छैन र अहिले धेरै राष्ट्रसेवकहरू, सक्षम राष्ट्रसेवकहरू यो सङ्क्रमणकालीन अवस्थामा थप आवश्यक भएकोले गर्दाखेरि भएका राष्ट्रसेवकलाई, सक्षम राष्ट्रसेवकलाई बिदा गर्ने, कामको क्षेत्र खाली राख्ने अनि बिदा गर्दा पनि मनज्ञ सुविधा दिएर बिदा गर्ने र कति त रिटायर भइसके तर सुविधाको निम्ति चाहिँ शैक्षिक अवकाश शैक्षिक अवकाश भनेर राखेकोले गर्दाखेरि उहाँहरू जो रिटायर भइसक्नुभयो, अवकाश भइसक्नुभयो, उहाँहरूको निम्ति बाटो खुला छ र शैक्षिक अवकाश अहिलेलाई स्थगित भएकोले गर्दाखेरि अहिले पाउने स्थिति छैन। मैले यसलाई सामान्य बुझ्ने भाषामा पनि भने हुँ। ऐन नियममा बनेका कुराहरू कति समय सन्दर्भमा पाउने हुन्छ, कतिपय नपाउने पनि हुन्छ है। मोबाइलमा नम्बर धेरै हुन्छ सेभ गरेर राखेको, तर ती सबै नम्बर दैनिकी चाहिँ प्रयोगमा आउँदैन, प्रत्येक दिन प्रयोगमा आउँदैन। त्यस कारणले गर्दाखेरि त्यो उपयुक्त समयमा प्रयोगमा आउने कुरा हो। त्यस कारणले गर्दाखेरि ऐनमै आउनु गलत होइन, तर सरकारले यसलाई उचित समयमा अहिले स्थगित गरेको छ, आवश्यकता अनुसार यसलाई लिन्छ।
तर मन्त्रीज्यू, अब जस्तो एउटा कर्मचारीले मलाई मन छैन, म स्वैच्छिक अवकाश लिन्छु, म बिदा हुन्छु भन्न नपाउने भन्ने खालको प्रश्न पनि त उठ्छ नि।
स्वैच्छिक अवकाश पाएका जति संस्थाहरू छन् ती संस्थाहरूको मूल्याङ्कन राम्रो छैन र जबरजस्ती मैले यो कुरा पाउनै पर्छ भन्ने हो भने त्यो दिनै पर्छ भनेर सरकार बाध्य छैन, बाध्य छैन। बाध्यकारी स्थितिमा निर्णय भएको होइन। त्यसकारणले उहाँहरू स्वाभाविक अवकाशको बाटोबाट काम गर्न यदि मन छैन भने, म काम गर्दिनँ भन्नुहुन्छ भने बिदा हुँदा हुन्छ। सरकारले स्वाभाविक रूपमा दिनुपर्ने कुरा दिन्छ, तर बिदा हुँदै हुनुहुन्छ भनेर विशेष प्याकेज दिँदैन। हामीले नयाँ आउनेलाई रोकेकै छैन, रोक्दैनौँ र जान चाहने, काम गर्ने इच्छा नै पुरै नभएका झर्रा टार्नको निम्ति मात्रै राष्ट्रसेवक बनिराख्नुपर्ने, राष्ट्रले बोझको रूपमा लिइराख्नुपर्ने वा बिदा गर्नु पर्दाखेरि अनि विशेष सुविधा दिएर, काम नगरे पनि विशेष सुविधा दिएर बिदा गर्नुपर्ने आवश्यकता सरकारले ठानेकै छैन।
नेपालको अवस्था बिग्रिनुमा राजनीतिज्ञहरू जति दोषी छन् त्योभन्दा बढी कर्मचारी दोषी छन् भन्ने खालको सुनिन्छ आम जनगुनासो। कर्मचारीहरूले देश बिगारे भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ?
मैले जसले लिड गर्छ उसैले जिम्मेवारी लिनुपर्छ। थायी सरकार हो, लिड राजनीतिले गर्ने भएकोले गर्दा सहयोगी राष्ट्रसेवक हो। राष्ट्रसेवकले आदेश मानेन, मैले कहिले यस्तो सुनिनँ। आदेश नमान्ने, ऐन कानुन नमान्ने, काम बिगार्नेलाई दण्डहीनताभित्र रमाउन दिनु हुँदैन। यदि कुनै बेलामा कसैले छुट दियौँ भने त्यो दोष आफूले लिनुपर्छ, आफूले लिनुपर्छ। अब दण्डहीनताभित्र कोही रमाउनु हुँदैन, रमाउन छुट म दिने छैन, नेपाल सरकार दिने छैन।
अर्को कुरा चाहिँ कर्मचारीहरू अलि बढी अल्छी र बढी बहानाबाजी गर्ने खालका छन् भन्ने जनगुनासो सुनिन्छ र कर्मचारीहरूबाट जाने बित्तिकै उही समयमा काम पाइहाल्न बडो मुस्किल छ धेरै कार्यालयहरूमा। यो अवस्था सुधार्न तपाईँले 1, 2, 3 त्यस्ता योजना के बनाउनु भएको छ?
प्रत्येक राष्ट्रसेवकले सेवा गर्नै पर्छ, अल्छी गर्न हुन्न। अल्छी गर्नु भएको छ भने दण्डित गर्नै पर्छ। राम्रो काम गर्नेलाई प्रोत्साहित गर्छु, नराम्रो काम गर्नेलाई दण्डित गर्छु र राष्ट्रसेवकको मनोबल उच्च बनाउँछु, क्रियाशील बनाउँछु। कार्यक्षमता अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको छ, तर प्रयोग व्यवहारमा अन्तर्राष्ट्रिय स्तरको भएन। मैले बारम्बार भन्दै आएको छु, अब त्यो दिशातर्फ केन्द्रित छु।
अब तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ धेरैजसो चाहिँ निजामती कर्मचारीहरू जो आफ्नो काम बाहेक बाहिरतिर पनि त्यो समय व्यतीत गरिराखेका पनि देखिएको छन्, जस्तो लोकसेवाको ट्युसन पढाउने होस् वा अन्य कामतिर, त्यस्ता कर्मचारीहरूलाई तपाईँ के गर्नुहुन्छ?
कानुनमा छुट दिएको बाहेक कसैले अरू काम गरिरहेछन् भने उनीहरूलाई कुनै छुट हुने छैन, दण्डित हुनेछ।
अब अन्तिमतिर छु म। 60 वर्ष जुन सेवा अवधिको विषय थियो, यो विषयमा चाहिँ मन्त्रीज्यूले के गर्दै हुनुहुन्छ? यो विषयमा मन्त्रीज्यूको निर्णय वा विचार के छ?
छलफलबाट निष्कर्ष आउनेछ र आजको आवश्यकता अनुरूप प्रविधि मैत्री र त्यसपछि र निजामती राष्ट्रसेवक भइकन म अन्ततिर आँखा लगाउँदिन। जनताको बीचमा जनतालाई खुसी बनाउने गरिकन म सेवा प्रवाह गर्छु। ऐन नियम कानुनको घेराभित्र रहेर अनि कुनै पनि बेला नियत नबिगारिकन म काम गर्छु, गर्नुपर्छ, गराउने दिशामा म केन्द्रित छु र भविष्यमा सफल हुन्छु भन्ने विश्वास छ।
मन्त्रीज्यूलाई सफलताको शुभकामना। अन्तिम प्रश्न मेरो, मन्त्रीज्यूले अघिल्लो कार्यकालमा ग्रिन कार्ड र पिआर जुन चाहिँ निकै वाहवाही पाउनु भएको विषय थियो, त्यसको फलोअप के छ अहिले?
अहिले मैले तथ्याङ्क लिएको छैन, तर के हो भने संविधानको 291 धारामै आइसकेको कारणले गर्दा कसैले लुकाएर राखेका छन् भने त्यसलाई कुनै पनि दिन कहीँ पनि उजागर भयो भने दण्डित हुन्छ, छुट पाउने स्थिति छैन। अहिले त्यो विषयवस्तु पहिले नै समाधान भइसकेकोले गर्दाखेरि त्यसमा चाहिँ धेरै समय खर्च गर्नु आवश्यक म ठान्दिनँ।
हस्, मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद समयको लागि र कार्यकालको सफलताका लागि शुभकामना।
हस्, धन्यवाद।